पीडाहरू अँगालेर जिउनु पर्ने कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो छेडभरमै टुट्यो, मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेर पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने कस्तो सौभाग्य, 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 सौभाग्य।
आज त जसरी भए पनि ज्वाइँ साहबलाई खुवाएर पठाउनुपर्छ भनेर हतार हतार भुलुक्क गुन्द्रुक उमालेको। मलाई माफ गर्नु होला।
झन् यिनीहरूको ल्याङल्याङ छुट्टै, निसासिसकेँ म त। अब यहाँबाट गइसकेपछि झुक्किएर पनि किन दोहोऱ्याएर यहाँ आउँथे र?
मनका कुरा।
न खाना खाए। अब यही कुराले बालाई सताइरहन्छ होला।
सम्झिनेज्यूले दिनुभएको संस्कार गलत हुने त कुरै छैन।
खानुभयो, मिठो मानेर खानुभयो, मजाले खानुभयो, थप्पी थप्पी खानुभयो।
मेरो काम छ, म त्यहाँबाट जान्छु, तँ यताबाट घर जान सक्छस्।
मलाई घर जाने बाटो।
आँखै चिम्म गर्नुपर्ने कस्तो सरप्राइज हो त्यो।
चिम्म गर्नु न पहिला।
मैले एक वर्षसम्म पनि आफ्नो धर्म अनि नियम पुरा गर्न सकिनँ।
आमा सानो सानो कुरामा पनि ढल्दिन थाल्नुहुन्छ। तिमीलाई थाहा छ त मेरो लागि आमाको खुसी कति इम्पोर्टेन्ट छ भनेर। तर मैले तिमीलाई भनिसकेँ नि, हो हामी त्यसै गरी अगाडि बढ्यौँ भने बिस्तारै बिस्तारै आमाले पनि त्यो केटीलाई घृणा गर्न थाल्नुहुन्छ।
टिका लाएर मुसुक्क हाँस्दा मेरो मनमा शान्ति मिल्छ। यदि कथम कदाचित तिमीबाट म टाढा भएँ भने पनि तिमीले यो सौभाग्यको सामानहरू लाएर मुसुक्क हाँस्दा मेरो आत्माले शान्ति मिल्छ।
अर्कोतिर समाज, के गरौँ म?
कहाँ गयो होला, के भयो होला भन्ने त लागिहाल्छ नि।
जबरजस्ती कर गरेर पाखे केटी भिडाइदिनु भएको छ, अनि कहाँ मनबाट स्वीकार गर्छ त?
साथमा तिम्रो श्रीमती हुन्छ, कसरी फोन गर्छ?
त्यो भए पनि नभए पनि मलाई केही फरक पर्दैन कि। आजसम्म तिमीलाई राति फोन नगरिकन कहिले सुतेको छु? सँगै लिएर पनि आएको।
सँगै लिएर आएको भए भाउजू खै त दादा?
सँगै लिएर आए। चोकमा आइसकेपछि तिमी यहाँबाट जाऊ भनेर म एकछिन काम थियो बाहिर।
कहीँबाट पनि पत्ता लगाउन सकिनँ। कति मान्छेलाई सोद्धा पनि कसैले पनि कौशल्या देवीको घर यो ठाउँमा हो भनेर भनेनन्।
साला गजबको शिकार हात परेको थियो, उम्किहाल नि यार। सेट यतै कति खोजौँ जाउँ।
यति राति भइसक्यो, भाउजू कहाँ जानुभयो होला त?
के उसलाई यो घर मन नपरेर अन्त कतै गई कि? के थाहा, त्यसको अरू कसैसँग चक्कर पो चलेको थियो कि, उतैबाट बोलाएर उतै उतै लाग्यो कि।
जे मन लाग्छ त्यही नबोल, कहिलेकाहीँ त शुभ शुभ पनि बोल्न। सम्राट, बुहारीले कहाँ छोडेको? जा त्यहीँनिर गएर वरिपरि खोजेर लिएर आ, जहाँबाट भए पनि मलाई बुहारी चाहियो।
दिदीले भने जस्तै हामी मन नपरेर कतै गएकी पनि त हुन सक्छ। अनि सानो बच्चा हो र त्यसलाई खोज्दै जानलाई कहाँ खोज्ने गएर? फेरि चोकमा ल्याएर छोडिदिइसकेपछि सोध्दै खोज्दै पनि त आउन सकिन्थ्यो नि, आउन मन भएदेखि।
यो सहरको ठाउँमा कसलाई कसको मतलब हुन्छ र? कसले हाम्रो घर देखाइदिन्छ होला र? कतिले त हामीलाई चिनेका पनि छैनन्।
सम्राट, बढी कुरा नगर, जा बुहारीलाई खोजेर लिएर आ।
दादा, म पनि जान्छु।
घरमा आएको एक दिन भएको छैन, कस्तो सबैलाई तनाव दिएको। यो केटीले घरमा पाइला राख्ने बित्तिकै तनाव सुरु भइसक्यो जस्तो त लागेको थियो। जस्तो सोचेको ठ्याक्कै त्यस्तै हुन थाली त सक्यो।
भो भो, धेरै थुतुनो नचला। मेरी बुहारी कत्तिकी लक्षणकी छिन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। बिचारी कहाँ पो गई होलिन्, यहाँ आउने बाटो पत्ता नलागेर कहाँ भट्किरहेको होलिन्।
साँच्चै त्यो यतै कतै आयो होला, मैले तल चोकमा छोडेको हो, पक्कै पनि यही बाटो कतै होली। तँ यतातिर खोज, म यता कतै हेर्छु नि है।
कहाँ चाहिँ गयो होला त यार?
दादा, भाउजू त कतै पनि हुनुहुन्न।
कहाँ चाहिँ गयो होला त? यता तल पनि एकचोटि हेरौँ।
यहाँ पसलमा दाईहरूलाई थाहा छ कि? दाई, मेरो भर्खरै बिहा भएको नयाँ एउटा बेहुली जस्तो मान्छे कोही देख्नुभयो?
याद देखेकै छैन, कहाँ त यादै भएन।
हुन्छ दाई, म यता पनि सोध्छु नि। दाई, मेरो श्रीमती हराई, हेर्नु न कहाँ गई कहाँ गई, देख्नु भएको छ?
खै आज यो त आएको देखेको छैन हो।
देख्नु भएन है तपाईँले?
छैन।
कहाँ चाहिँ गयो होला त? हुन्छ दाई, म यताउता हेर्छु नि त।
हुन्छ।
कहाँ खोज्ने होला भाइ?
छोरीले पुगे भनेर फोन पनि गरिन। बा पुगे भनेर फोन त गर्नुपर्ने हो, किन गरेन त? अब आफै गर्नु पर्ला। अब फोन त गर्ने, नम्बर थाहा छैन, कसरी गर्ने होला? बिचको नम्बर दाबेपछि उसकी सासूको फोन नम्बर छ भन्थे।
सम्धिज्यूको फोन आयो। ला के जवाब दिने होला? हेलो,
सम्धिनीज्यू नमस्कार।
नमस्कार नमस्कार।
ज्वाइँ छोरी बिहानै निस्किनु भएको, पुगे पुगेनन्, फोन पनि गर्नु भएन, त्यही भएर फोन गरेको हजुर।
अब कसरी जवाब दिने होला? हजुरकी छोरी घर आइपुगे कि छैन हराई भनेर।
हेलो सम्धिनीज्यू,
ए उनीहरू त दिउँसै आइपुगे, राम्रैसँग आइपुगे।
एकचोटि छोरीसँग कुरा गर्न पाए हुन्थ्यो।
उनी त सुतिसकिन्। हामीहरू त चाँडै खान्छौँ, चाँडै नै सुत्छौँ, त्यही पनि आज फेरि थाकेर आएको, सुतिसके।
बरु भोलि एकपटक बालाई फोन गर्नु रे भनेर भनिदिनु होला नि हजुर।
हस्।
सम्धिनीज्यू, आज ज्वाइँ साहब आउनु भएको थियो, कति बेला आउने कतिखेर आउने मैले केही मेलो मेसो नै पाइनँ। हतार हतार आउनुभयो, म पनि के खुवाउँ के गरौँ भनेर हात्ती र घरमा जे थियो गुन्द्रुक यसो भुग्लुक्क उमालेर खुवाएँ। तर ज्वाइँ साहबलाई गुन्द्रुक खाएपछि अलि अप्ठ्यारो भएको जस्तो लाग्यो। के गर्ने, त्यही गुन्द्रुक थियो, भुग्लुक्क उमालेर खुवाइदिएँ। कतै ज्वाइँ साहब रिसाउनु भयो कि बल्ल ससुराली जाँदा पनि अपमान भयो भनेर सोच्नुभयो कि ज्वाइँ साहबले? मलाई त भित्र भित्र यो सोचेर कस्तो कस्तो लागिरहेको छ हजुर।
मेरो छोराले त्यस्तो सानोतिनो कुरामा चित्त दुखाउँदैन, हजुरले चिन्ता नगर्नुहोस्। हजुरले जे सक्नुभयो त्यही गर्नुभयो। मनदेखि स्वागत सत्कार गर्यो भने आटो पिठो पनि 84 व्यञ्जन हुन्छ। तर त्यही 84 व्यञ्जन खुवाउँदा पनि अपमान भयो भने त्यसको केही अर्थ रहँदैन। त्यही भएर हजुरले जे सक्नुभयो त्यही खुवाउनु भयो, त्यसमा अन्यथा नलिनु।
कति महान हुन्छ हजुर अनि ज्वाइँ साहब। म ढुक्क छु हजुर, सही घर सही मान्छे कहाँ मेरी छोरी परे भनेर। ल त सम्धिनीज्यू, फोन राख्छु, भोलि छोरीलाई नबिर्सिकन बालाई फोन गर्दे भन्नुहोला है।
हस् सम्धिज्यू, छोरीको केही चिन्ता नलिनुहोस् है। यो सम्राटले गर्दा आज मलाई झुट बोल्नु पर्यो। खोज्न गएका हुन्, भेटे कि भेटिनन्। हे भगवान, मेरो बुहारीलाई छिट्टै भेटाइदियो है।
दिदी, आज तेरो अनुहारमा मैले पहिलाको जस्तै खुसी देखिरहेको छु, के हो यसको राज?
भाइ, जब सम्राट मेरो नजिक आउँछ नि, अनि मेरो जीवनमा खुसियाली नै खुसियाली आउँछ। अनि सम्राटलाई भेटेर आएको दिन म खुसी नभएर के हुनु त?
दिदी, यो खुसी सधैँ यस्तै भइदिए कति राम्रो हुन्थ्यो होला है। तर के गर्नु, यो खुसीमा कति बेला कहाँ ग्रहण लाग्छ थाहा नै छैन। किनकि सम्राट र तँसँग जोडिएको खुसीको डोरी एकदम कमजोर छ, कति बेला कहाँ चुडिन्छ थाहा नै छैन।
कमजोर डोरीलाई बलियो बनाउने उपाय सम्राटसँग नि छ, मसँग पनि छ। डोरी चुडाल्न खोज्नेहरू आफै टाढा हुनेछन्, हेर्दै जा भाइ।
दिदी, तँ खुसी भएको म जिन्दगीभर हेर्न चाहन्छु। तँ खुसी हुँदा बल्ल यो घर घर जस्तो हुन्छ।
अब हेर्दै जा न भाइ, बिस्तारै यो सुस्मिताले के के गर्छ। अनि सम्राटले मलाई आफ्नो बनाउन त्यो पाखे गवार केटीलाई के के गर्छ हेर्दै जान। अब सम्राट र म एक हुन धेरै समय बाँकी छैन।
के सम्राटको आमाले त्यो बिहे गरेर ल्याएको बुहारीलाई हटाएर त्यो घरमा तँलाई स्थान दिन सक्छिन् होला त?
त्यत्तिकै त कहाँ दिन्छन् र, तर सम्राट र म मिलेर त्यो स्थान हासिल गरेरै छोड्छौँ।
भेटे कि भेटिनन्, यतिखेरसम्म आउँदैनन्। तिमीहरू आयो, खै त बुहारीलाई खोजेर ल्याएनौ?
चोकदेखि घरसम्मको बाटोमा गल्ली गल्ली खोज्यौँ, भाउजूलाई काहीँ पनि भेटेनौँ।
मैले भनेको थिएँ नि त्यो केटीको कसैसँग चक्कर चलेको छ भनेर, त्यहीँबाट कतै गई होली।
जे पाए त्यही नबोल। बिचारी बुहारी उहाँ कति सङ्कटमा होले, त यहाँ नराम्रो बोल्छेस्।
मैले बोलेको कुरा त हजुरलाई कहाँ राम्रो लाग्छ र? मैले त बोले कि बोले हुन्छ।
सम्राट, बुहारी कहाँ छिन्? किन तैँले बिच बाटोमा अल्पत्र पारिस्? मलाई जहाँबाट भए पनि मेरी बुहारी खोजेर ल्याइदे।
आमा, तनाव नलिनु न, धेरै तनाव लिनुभयो भने तपाईँलाई गाह्रो हुन्छ।
तनाव नलिनु भन्छस्? तनाव दिने काम गरेको छस्, अनि कसरी तनाव नलिनु? यदि तेरो कारणले मेरो बुहारीलाई केही भइहाल्यो भने मलाई आमा भन्न पाउने छैनस्।
आज जे भयो नराम्रो भयो, छोरीले नबुझेर गरे, तर छोरीले गरेको कुराले मेरो मनमा ठुलै परिवर्तन आयो, सोचमा पनि परिवर्तन आयो। अब जे जे हुन्छ भएरै छोड्छ। अरूको लागि भन्दा पनि अब म आफ्नाको लागि बाँच्नेछु। अरूले के सोध्छ के गर्छ त्यसको कुनै पनि मतलब राख्दिनँ। आफ्नो घरको मान मर्यादाको सीमा आजसम्म नाघेकी छैन। अब पनि यो सबै कुरा विचार गरेर अगाडि बढ्छु।
कहाँ चाहिँ गयो होला त त्यो? आमाले त्यसलाई घरमा ल्याइनस् भने तैँले मलाई आमा भन्न पाउँदैनस् भन्नुभएको छ। अब त्यो गवारलाई कहाँ खोज्ने होला? झन् घर जा है भनेर चोकमा ल्याएर छोडिदिएको। त्यसपछि म सुस्मितालाई भेट्न गएँ। यतिसम्म गवार छे भन्ने चाहिँ सोचेको थिइनँ मैले कि घर आउने बाटो नै पत्ता नलगाओस्। कि दिदीले भनेको जस्तै त्यसको कसैसँग चक्कर चलेको थियो, त्यही भएर पो गायब भयो कि त होइन? गएको भए त राम्रै हुन्थ्यो, तर कहाँ गई पत्ता त लाउनु पर्यो नि। आमालाई सत्य तथ्य कुरा त मैले यहाँ छे भनेर देखाउनु पर्यो, नत्र।
हेलो।
हेलो डियर, घर पुगेर फ्रेस भएपछि मलाई फोन गर्छु भनेको थियौ, खै गरेनौ त? कि श्रीमती भएपछि मलाई बिर्स्यौ कि श्रीमतीको डर लाग्यो?
सुस्मिता, म एकदमै तनावमा छु। त्यो गवार अहिलेसम्म घरमै आएकी रहन्छ।
के रे, घरमा आएकी छैन रे? यो त खुसीको कुरा हो त। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगेछ। साँच्ची जान चाहिँ कहाँ गएछ?
खोइ कहाँ गई गई, गाउँबाट लिएर आएर तल चोकसम्म छोडिदिएको थिएँ। तिमीलाई भेटेर घर आउँदाखेरि घरमा नै रहेनछ। फेरि भाइ र म खोज्न पनि गएको, तर कतै पनि भेटिनँ। कहाँ गयो के हो?
अनि घरमा आएन भनेर किन टेन्सन लिएको त? कि मनमा ऊप्रति माया जाग्यो?
यहाँ आमाले बुहारी खोजेर ल्याइनस् भने मलाई आमा भन्न पाउँदैनस् भन्नुभएको छ। अब त्यसलाई कहाँ खोज्न जाउँ म? तिमीलाई त थाहा छँदैछ, आमाको जिद्दीको अगाडि मेरो केही पनि लाग्दैन। त्यही भएर एकदमै टेन्सनमा छु म।
तिम्रो आमाको जिद्दीको कारणले पनि कहिले खुसी भएर बाँच्न नपाइने भयो। अब कहाँ जान्छौ, कहाँबाट खोजेर ल्याउँछौ यति बेला त्यसलाई?
खोइ सुस्मिता, कहाँ खोज्न जाने, के गर्ने, अन्त केही सोच्नै सकिरहेको छैन।
सम्राट, धेरै टेन्सन नल्याउ न। तिमीले टेन्सन लियौ भने मलाई पनि टेन्सन हुन्छ। अहिले आराम गर, भोलि के गर्ने सोचौला नि हुन्न।
Okay, good night.
Good night Samrat, love. त्यो पाखे केटी घरमा हुँदा पनि तनाव, नहुँदा पनि तनाव। कति मिठा मिठा कुरा गर्छु भनेर फोन गरेको थिएँ, लभ you भन्न नपाउँदै फोन काट्यो। होइन, यो सम्राटको आमा पनि कति खालके आमा हो? आफ्नो छोरालाई जति बेला टेन्सन मात्रै दिने, उसको छोराको टेन्सन भन्दा अरूको टेन्सनमा उसलाई टेन्सन छ बढी। यो बुढी जिउँदो हुँदासम्म त मैले मेरो सम्राटलाई पाउँछु जस्तै लागेन। बरु अस्ति हार्ट एट्याक आएको बेलामा त्यही बेलामा परमधाम हुनुपर्ने नि, आनन्दै हुन्थ्यो। नरहन्थ्यो बाँस, नबस्थ्यो बाँसुरी।
अब यति राति के गर्नु रे, भोलि बिहानै केही गर्नु पर्ला।
हे भगवान, मेरी बुहारी कहाँ कस्तो अवस्थामा छिन्? हिजोदेखि मेरो बुहारी हराइरहेकी छिन्, कहाँ कस्तो अवस्थामा छिन् केही थाहा छैन। बिचारीलाई सहर बजारको पनि कुनै कुरा थाहा छैन। हे भगवान, रक्षा गर, कहाँ कस्तो अवस्थामा छिन् पत्ता लगाइदेऊ। मिरा,
लै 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 बरी लै लै बरी लै बरी लै।
किन यहाँ आएर बसेकी बुहारी?
उहाँले चोकसम्म बाइकमा ल्याएर छाडिदिनु भयो। त्यसपछि घर आउने बाटो पत्ता लाउनै सकिनँ। यहाँका मान्छेलाई सोधेको कसैले थाहा छ भनेनन्। त्यसपछि कहाँ जाने के गर्ने, तपाईँको नम्बर पनि थिएन। अस्ति नै नम्बर दिनुभएको थियो, बाको मोबाइलमा टिपेर राखेको थिएँ, त्यो नम्बर मलाई यादै भएन। त्यसपछि कहाँ जाने के गर्ने, अनि यही मन्दिरमै आएर बसेँ। भगवानको घर जति सुरक्षित अरू ठाउँ हुन्छ जस्तो लागेन, त्यही भएर यहीँ आएर बसेको।
हेर, रातभरि यहाँ यस्तो अवस्थामा हिँड, घर जाउँ।
यसले मेरो बानी बिगारिदिने भाइ। अहिले पो तँ छस् र यो भारी बोक्छेस्। तेरो बिहे भएर गएपछि मलाई कसले सघाउँछ?
मैले त्यो थारो भैँसी बेचिदेऊ न बा भन्दाखेरि मान्दैनौ।
त बिहे गरेर गइहाल्छेस्। त बिहे गरेर गएपछि घरमा म मात्रै हुन्छु, सुनसान चकमन्न हुन्छ। कमसेकम त्यो भैँसीको आवाजले म जिउँदो छु कि मरेको छु भन्ने थाहा त हुन्छ मलाई। पशुको स्याहार गर्छु, पशु नै भए पनि त्यसलाई साथी जस्तो बनाउँछु।
केही कुरा गर्नुहुन्न, आँसु खसालिहाल्छौ है।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गर्छु देखाऊ कसलाई, दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो।
आज त आमा बाहिरै जानुभएछ पूजा गर्न।
हाम्रो मम्मीलाई जति टेन्सन त कसलाई हुन्छ र? दुनियाँ दसथरी मान्छेहरूको टेन्सन लिएर बस्नुहुन्छ, त्यही भएर उहाँलाई साह्रै गाह्रो हुन्छ। अहिले पनि हाम्रो बुहारीको रक्षा गर है भगवान भन्न मन्दिर जानुभएको होला नि।
दिदी, भाउजू कुनै दुनियाँ दस्तरीको मान्छे होइन। भाउजू पनि यो घरको सदस्य हो, बुहारी हो। घरको एउटा सदस्य हराउँदा अर्कोलाई तनाव हुनु स्वाभाविक हो, होइन र?
आखिर त्यो जान चाहिँ कहाँ गयो होला त?
भाउजू आइपुग्नु भयो? कहाँ हुनुहुन्थ्यो रातभरि?
भर्खरै बिहा भएको केटी मान्छे रातभरि कहाँ हरायो कि? तिम्रो कारणले सबैलाई घरमा टेन्सन भएन कि रातभरि अरू कसैसँग बसेर मुख कालो पारेर बिहान घर आइपुग्यो?
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। सौभाग्य नामैले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सँगसँगै टेली चलचित्र हेरेर त झन् धेरै थाहा पाइसक्नु भएको छ। अब कथालाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, कथालाई कस्तो तरिकाले अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सक्छ अनि तपाईँको सौभाग्य बन्न सक्छ, यसको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला। हरेक सोमबार बेलुका 7:25 जाँदा हामी तपाईँहरूमा आइरहेका छौँ। यसै गरी हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनि साथ सपोर्ट सेयरको एकदमै आवश्यकता छ। अनि सँगसँगै भिडियो मन परेको छ भने सेयर गरेर आफ्नो मान्छेहरूमाझ पुर्याइदिनु होला। अब अर्को हप्ता फेरि यही समयमा आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो सौभाग्य।